खामु मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो।
यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। नेतृत्वकर्ता सप्रेसनबाट पुगिसकेपछि त्यसले अरू सबै त्यो पुग्न बाध्य हुँदैछन्। अरू देशले पनि मेरो नागरिक बाहेकहरूलाई जागिर दिन्न भन्ने निर्णय गरिसके होइन भन्दा यो एउटा अब अतिराष्ट्रवादको दिशातिर जो विश्व राजनीति गइराखेको छ एकातिर, अर्कोतिर ध्रुवीकरणको जो आज सन्दर्भ आइराखेको छ, इरानदेखि हुँदै अब रुस हुँदै कोरिया हुँदै के अरे चीन हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारतसम्मको एउटा जो घेरा यो बन्दैछ होइन, र युरोप अमेरिकाको जो अर्को घेरा बनिराखेको छ, यो ध्रुवीकरणको कुरा जो छ त्यो बिस्तारै त्यो युद्ध त एसिया र मतलब युरोप अमेरिकाको बिचको टक्कर हुने भोलि भविष्यमा आज ट्यारिफ वारबाट हेर्दा पनि त्यतै देखिरहेछ, भोलि प्रविधिको हिसाबले पनि त्यतैतिर सबैतिर प्रतिस्पर्धा त्यहीँ भइरहेको छ, इनोभेसनको कुरा त्यतैतिर प्रतिस्पर्धा भइरहेको छ। यतातिरबाट गइरहेको सन्दर्भमा पनि हामीले हाम्रो देशको होइन, हाम्रो राजनीति, हाम्रो आजको अब के हो त हाम्रो दिशा भनेर त स्पष्ट गर्नु पऱ्यो नि। हामी कता के हो, अब कसरी हो, हामी कसरी सन्तुलन गरेर बाँच्छौँ त हामी भन्ने प्रश्न आज पो केही भएको छैन यहाँ, तर भोलि अलिकति थोरै यतैतिर केन्द्रित भयो भनेपछि त हामीले के गर्छौँ भन्ने कुराको समाधान पनि आज चाहिएको छ। यो पनि हामीले नजरअन्दाज गर्न सक्ने कुरा होइन। अलिकति मध्यपूर्वतिर विस्तार भइदियो भने त्यहाँका चालिसौँ लाख हाम्रा श्रमिकहरूलाई यहाँ ल्याउने र खुवाउने र राख्ने कुरा गरी हेर्नु भएको छ। म सक्दैछु है, धन्यवाद छ त्यसको लागि, म सक्छु। र अब यो हो, त्यस कारणले अहिले बर्गेल्ती जो समस्याहरू छन् यी समस्याहरूको समाधान राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गरेर जाने हो। र अब यति भनेर मैले के भन्न चाहन्छु भने शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद।